हेलो साथीहरू, स्वागत छ हजुरहरूलाई धेरै समयपछि।
हाई,
आज चाहिँ हाम्रो विशेष दिन रहेको छ। मैले धेरै दिन भएको थियो युट्युब बनाएको थिइनँ, भ्लग बनाएको थिइनँ। आज चाहिँ एकदम विशेष दिन भएको भएर चाहिँ थोरै हजुरहरूलाई पनि देखाउँछु भनेर बनाउन थालेको। आज चाहिँ के हो मम्मी?
आज हाम्रो गल्लीको पिकनिक खेल्ने भनेछन्। पहिलाचोटि हामी सबै आफ्नो गल्लीको जम्मा भएर पिकनिक खाँदैछौँ।
झुला पनि छ। हामी चाहिँ लगभग यो गल्लीमा 45वटा घर रहेछन्। त्यसमा चाहिँ प्रत्येक घरको सबै फ्यामिलीहरू चाहिँ सानो गेट टुगेदर गर्ने भनेर आज प्लान गराउनु भएको छ हाम्रो टोलमा। त्यही भएर हामी सबै फ्यामिली चाहिँ त्यहीँ गएर मिठो मिठो खाना खानेछौँ, इन्जोय गर्नेछौँ, गेट टुगेदर पनि हुनेछ, सबैसँग चिनजान पनि हुनेछ। के कस्तो हुन्छ हजुरहरूलाई पनि देखाउँछु है। बाई। हाम्रो आजको नास्तामा चाहिँ यो थियो चिली चिकन, अनि यो बदाम साँधेको पकौडा, प्राउन्स, त्यसपछि फ्रेन्च फ्राई। मैले चाहिँ खाएर मेरो बुढोलाई लिएर आइदिएछु, किनभने उहाँ चाहिँ अलिअलि बिरामी भएर जानुभएको थिएन, त्यही भएर उहाँको भाग यो लिएर आइदिएको छु। कहाँ जाँदैछौ तिमीहरू? गाडीमा? यता हेर ल। ल जामिन। आजको कार्यक्रममा चाहिँ हाम्रो टोलको 70 वर्ष काटेको वृद्धहरूको चाहिँ सम्मान कार्यक्रम भ्याउनु भएछ भर्खरै। हामी चाहिँ घरै थियौँ, भ्याउनु भएछ।
भइपछि बुढो पनि निस्किनु बसेपछि हामीले एउटा ग्रुप खोल्ने हो।
अब चाहिँ अरू बाँकी कार्यक्रमहरू भइरहेको रहेछ। अलिअलि झलक देखाउँछु हजुरलाई है।
देवी देवताले पदको एउटा ग्रुप घर हुँदाखेरि हामी आज यो उपस्थितिमा नहुनु भएको 5जना हाम्रो घर परिवारकै समस्याको कारणले गर्दाखेरि हामी उपस्थित हुन पाउनु भएन। हामी 42 घरको मान्छे अहिले यहाँ क्षेत्र सदस्य, हामी सबै घरको सदस्यहरू यहाँ उपस्थित हुनुभएको छ। उहाँहरूलाई हृदयदेखि नै धन्यवाद भन्न चाहन्छु। जो आज यो कार्यक्रमलाई हामीले भव्य र सबैको साथ हामीले अझ मनाउने हो।
घरै हुनुहुन्छ अहिले आउनुहुन्छ अरे।
हामी 9-10 बज्योस् ऊ बज्योस्, खाना बन्दैछ, केही छैन, खाने हो, इन्जोय गर्ने हो, केही छैन। आफ्नो घरको समस्या छ भने चाहिँ गएर आएर गर्न सकिन्छ। हामी 9-10 बजीसम्म हामीले यो कार्यक्रम गर्नुपर्छ, गरौँला, केही छैन। आफ्नो गल्ली आफ्नो टोल हो, ऊ हो, सबैले पनि आफ्नो आफूलाई नसोच्नुहोला, गलत नसोच्नुहोला। म यही भन्न चाहन्छु कि हामी एकता हुनुपर्छ। हामी एकता हुनु, हामी देउराली देवी देवताले पद, देउराली पथ र देवी देवताले पद भन्ने एउटा भगवान्को नाम हो। सदाभर हामीले भगवान्को नाम लिइन्छ भने यो पनि हाम्रो एउटा भगवान्को नाम हो। त्यसले गर्दाखेरि म हजुरले दिन सक्नुहुन्छ। म यसको लागि म अगाडि बढ्दैछु है।
सहयोग सङ्कलन भइरहेछ। र हजुरलाई रमाइलो लागिरहेछ?
रमाइलो लागेको छ।
र नास्ता गर्नुभयो?
मैले अहिले यो देवी देवताले पदमा सिक्युरिटी पाई यताबाट लगाएको छु होइन।
नास्ता गर्नुभयो?
जो प्यारो मान्छे यो संस्थाको, तर पनि उहाँको पाना सहकारीको अध्यक्ष 9-10 साल गर्नुभएको, उहाँ धेरै अग्रजन हुनुहुन्छ। मैले उहाँलाई धेरै सम्मान गर्छु, भाइ भए पनि सानो भए पनि उहाँलाई पदलाई मैले धेरै सम्मान गर्छु।
उता चाहिँ खाना पाक्दैछ, नास्ता भइसक्यो, नास्ता हामीले खाइसक्यौँ, सबैजनाले खानुभएछ है।
उहाँले एकदमै आफ्नो हृदयदेखि नै खुसी भएर उठेर उहाँले 3000 रुपियाँ हामीलाई सहयोग गर्नुभएको छ।
अब चाहिँ उहाँले अलिअलि आफ्नो चौध हुनुहुन्छ।
उहाँलाई जोरदार ताली बजाउन म हार्दिक अनुरोध गर्न चाहेँ है।
अब चाहिँ फेरि उहाँले कुरा निकाल्नुभयो, सफल भएछ हाम्रो कार्यक्रम।
जगप्रसाद शर्माज्यू, उहाँ हाम्रो सम्मान मेडिकल
त्यसपछि यहाँ चाहिँ हाम्रो खाना आइसकेको छ, अब खाना खाने हो एकछिनमा।
संस्थालाई, यो संस्था भन्नाले हाम्रो यो टोललाई धेरै नै हृदयदेखि नै 5000 रुपियाँ सहयोग गर्नुभएको छ। हृदयदेखि नै धन्यवाद छ उहाँलाई।
मात्र एउटा सन्देशमूलक गीतहरू र एउटा दुःखद उहरू होइन, पीडा आजसम्म चाहिने हामीले यस्तो भोगेको पीडा भोगेर विदेश ऊ जाँदाखेरि यहाँ चाहिने गाउँ पखेरामा घाँस काट्दाखेरिको दुःखहरू सम्झेर होइन यो गीत गाउँदैछु म। कस्तो भयो, सरी है हजुर, यो गर्नुहोस् त। लाग्यो दाग जाँदैन धोएर, जाँदैन धोएर भन्छ तिमी नै रोएर मनमा गहिरो घाउ छ के गरौँ। लाखौँ लाखौँ कोसिस गरे नि बिर्सन्न, तिम्रै झल्को आउँछ के गरौँ। लाखौँ लाखौँ कोसिस गरे नि बिर्सन्न, तिम्रै झल्को आउँछ के गरौँ।
यशोदाले पालिन् राधा आई कृष्णसित, माया गाँस्न थालिन् कृष्ण जति पियारा, कोही पनि छैन मेरा कृष्ण जति पियारा, कोही पनि छैन मेरा कृष्ण जति पियारा। हे।
मेरो चाहिँ लगभग खाना अब भ्याइन थाल्यो। हाम्रो खानामा छ chicken roast, mutton gravy, paneer, सलादहरू पनि थियो, मैले त ल्याइनँ। अब मेरो पतिदेवले खाँदै हुनुहुन्छ, भ्याउनु भयो अब लगभग। ल।